यहाँनिर हाम्रो जब खाँटी सिक्किमे सिओआई होल्डर, भोटर आइडी होल्डर्सहरूले काम पाउँदैछ भने मान्छेलाई के आपत्ति छ? जति पनि बाहिरको मान्छेहरू यहाँनिर आएर चाहिँ उफ्रिँदैछ नि, त्यो चाहिँ अलिक तपाईँहरूको चाहिँ यो चालोमालो चाहिँ ठिक छैन है। तपाईँहरूले त्यो चाहिँ एकदम सोचेर सम्झेर, तपाईँहरूलाई यहाँ कमाउनु दिइरहेछ, आएर कमाएर जानुहोस्। हौडे हौडेमा यो जुन चाहिँ हाम्रो डिपार्टमेन्टल पोलिटिकल इस्युजहरूतिर तपाईँहरू पसेर के गर्नु खोज्नु भएको यो? हामी जति पनि चालक वर्गहरूलाई चाहिँ के लागेको छ भने यो काम चाहिँ एकदम हाम्रो हितमा भएको हो। किनभने तपाईँहरू आफै सोच्नुहोस्, जतिजना पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ होइन, यहाँ हाम्रो स्टेटमा हामी सबैजना एउटै चिजले पीडित छ। त्यो पीडित चाहिँ के हो भन्दा, त्यो पीड चाहिँ के हो भन्दाखेरि सबलेट। चाहे तपाईँ एउटा सानो गाडी हेर्नुहोस्, चाहे लग्जरी गाडी हेर्नुहोस्, जे गाडी हेर्नुहोस्, चाहे ट्राभल एजेन्सी हेर्नुहोस्, होइन, there are many stories where a person comes up in Sikkim, opens up a chicken shop, अनि भोलिको दिनमा ट्राभल एजेन्ट बनेको छ। There are many people जो चाहिँ आएर चाहिँ ग्यारेजमा काम गरेको छ र लग्जरी गाडी कुदाउँदैछ है। एनिवेज, यो जे चिजहरू पनि छ, यो सिस्टमले चाहिँ हामीलाई चाहिँ भरिपूर्ण विश्वास छ, यो सबलेट हुने सिस्टम चाहिँ यो चाहिँ इराडिकेट भएर जान्छ। अभियसली यसमा हामी जो खाँटी सिक्किमे छ, जो खाँटी सिक्किमको स्टेक होल्डर्सहरू छ, एसोसिएसन्सहरू छ, हामीले पनि डिपार्टमेन्टसँग कोप अप गरेर चाहिँ काम गर्ने मौका चाहिँ यही टाइम हो, because it's a restart button in tourism industry. यो तपाईँहरूले बुझ्नु, अगर हामीलाई पुरानै सिस्टममै चल्नु हो भने पुरानो सिस्टममा कति कहाँ कहाँ लुप होल्सहरू थियो रहेछ। अरे हाम्रो दाजुभाइ बहिनी अहिले जतिजना पनि युवा पिँढीहरू हुन्छ, सबैजना पढेको हुनुहुन्छ, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा, अस्ति हिजो भर्खर हाम्रो टुरिज्मको चेयरम्यान साहबले पनि देखाउनु भयो है, तपाईँहरूले देख्नु पनि भयो होला, कहाँको मान्छेले चाहिँ लाइसेन्स बोकेर चाहिँ कुद्दै थियो रहेछ। म यो जति पनि बाहिरको शक्तिहरू छ, जो पनि हाम्रो टुरिज्म इन्डस्ट्रीमा आएर चाहिँ यहाँनिर चाहिँ दखलन्दाजी गर्दैछ, उहाँहरूलाई म यहाँबाट स्ट्रेट चेतावनी दिनु चाहन्छु, अब पहिला जस्तो चल्ने छैन। अरे तपाईँहरू सोच्नुहोस्, लग्जरीको के के क्राइटेरियाहरू छ, पढेको हुनुहुन्छ, गएर खोज्नुहोस्, माथि गएर डिपार्टमेन्टमा गएर सोध्नुहोस्। हामीले कसरी मिलाएर रिक्वेस्ट गरेर राखिरहेछ, तपाईँहरूलाई पनि अपर्च्युनिटी दिइरहेछ। आज तपाईँहरू हाम्रो विरोध गर्ने के कमी राखेको छ तपाईँहरूलाई, भन्नुहोस् त। म यहाँदेखि आज यो प्रेस कन्फरेन्सको थ्रुबाट तपाईँहरूलाई यति पनि आह्वान गर्नु चाहन्छु, तपाईँहरूले जतिजना पनि यो फ्रड गरेर चाहिँ अथराइजेसन डकुमेन्ट्सहरू जे जे पनि बनाएको छ, काइन्डली प्लिज स्टप गरिदिनुहोस्। अब एसोसिएसन यसमा हस्तक्षेप गर्नेछ, अगाडि आउनेछ है। र अर्को कुरा के छ भन्दाखेरि यहाँ भाडा बेसी भयो, के भयो भनेर अलिकति सेन्सिबल हौँ न हौ। पर्मिटको पो त्यहाँनिर रेभेन्यू उठाउँदैछ त हौ, हाम्रो भाडामा त केही पनि भएको छैन त हौ। हाम्रो दाजुभाइ, चालक दाजुभाइहरूले यो कुरा बुझ्नुपर्छ। यो सिस्टमले के हामीलाई अस्तिको दिनमा 5000 पाउँदै थियो भने यो सिस्टमले गर्दाखेरि 3000 हुनेवाला छ? यो त पर्मिटको मात्रै पो लिँदैछ त। पढेकोहरूलाई त चम्किने मान्छेहरू, चम्काउने मान्छेहरू कतिजना हुनुहुन्छ, उहाँहरू पनि पढेको हुनुहुन्छ। Why are you guys misleading people out here? मेरो क्वेसन यो पनि छ। कतिजनाले भुटानको कुरा गर्नुहुँदै थियो, कहाँको कुरा गर्नुहुँदै थियो, होइन? I don't think so. उहाँहरूको टुरिज्म त डिप्लिट भएर गएको छ जस्तो लागेन। अर्को कुरा याद गर्नुहोस्, हाम्रो एउटा स्टेट हो, उहाँहरूको किङडम हो, still they are happy out there. उहाँको लोकल मान्छेहरूले नै काम पाउँदैछ। यहाँनिर हाम्रो जब खाँटी सिक्किमे सिओआई होल्डर, भोटर आइडी होल्डर्सहरूले काम पाउँदैछ भने मान्छेलाई के आपत्ति छ है? यति नै भन्दै फेरि पनि म भन्नु चाहन्छु, जति पनि बाहिरको मान्छेहरू यहाँनिर आएर चाहिँ उफ्रिँदैछ नि, त्यो चाहिँ अलिक तपाईँहरूको चाहिँ यो चालोमालो चाहिँ ठिक छैन है। तपाईँहरूले त्यो चाहिँ एकदम सोचेर सम्झेर, तपाईँहरूलाई यहाँ कमाउनु दिइरहेछ, आएर कमाएर जानुहोस्। हौडे हौडेमा यो जुन चाहिँ हाम्रो डिपार्टमेन्टल पोलिटिकल इस्युजहरूतिर तपाईँहरू पसेर के गर्नु खोज्नु भएको यो? This is completely wrong.